सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दीपा थापा। सुरुमा प्रमुख समाचार। आसन्न निर्वाचनमा आचार संहिता उल्लङ्घनका गतिविधिहरू रोक्न निर्वाचन आयोग सक्रिय, अनुगमन अधिकृतहरूलाई पूर्ण अधिकार प्रत्यायोजन। प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूको सुरक्षा विशेष प्राथमिकतामा, उम्मेद्वारहरूको सुरक्षा तथा सूचना सङ्कलनमा सादा पोसाकका प्रहरीहरू परिचालन। सुदूरपश्चिमबाट न्यून चापीय प्रणाली सक्रिय, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा वर्षा र हिमपातको सम्भावना। दलित अधिकार र जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयक लुम्बिनी प्रदेश सभामा पेश, सदनमा छलफलपछि पास गरेर कार्यान्वयनमा लगिने। र कर्णालीका बालबालिका तथा किशोर किशोरीहरूमा नसर्ने रोगको प्रभाव, सन्तुलित आहार तथा मानसिक स्वास्थ्यप्रति सजग रहन चिकित्सकहरूको सुझाव। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन जिल्ला तहमा खटिने अनुगमन अधिकृतहरूलाई विशेष अधिकार सहितको छाप प्रयोग गर्न निर्देशन दिएको छ। आयोगको माघ 9 गतेको निर्णय अनुसार 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख कोष नियन्त्रकलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृतको जिम्मेवारी दिइएको हो। आयोगका कानुन अधिकृत मोहनराज जोशीका अनुसार अनुगमन अधिकृतहरूले निर्वाचन आचार संहिताको कार्यान्वयनका क्रममा गर्ने पत्राचार र निर्णयहरूमा एकरूपता ल्याउन छुट्टै छापको व्यवस्था गरिएको हो। निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दल, उम्मेद्वार र कर्मचारीहरूबाट हुन सक्ने आचार संहिता उल्लङ्घनका घटना रोक्न आयोगले विशेष सक्रियता देखाएको हो। आयोगले सरकारी स्रोत र साधनको दुरुपयोग रोक्न तथा भड्किलो प्रचार प्रसार नियन्त्रण गर्न अनुगमन अधिकृतहरूलाई पूर्ण अधिकार दिएको छ। आचार संहिता केवल कागजमा मात्र सीमित नभई व्यवहारमा कडाइका साथ लागू होस् भन्ने उद्देश्यले अनुगमन अधिकृतहरूलाई कार्य शर्त सहित जिम्मेवारी तोकिएको आयोगले जनाएको छ। यसैबीच चुनावका लागि प्रत्यक्षतर्फ आवश्यक मतपत्र छपाईको काम सुरु भएको छ। झण्डै 2,03,23,000 मतपत्र छपाई कार्य सुरु भएको निर्वाचन आयोगले जनाएको छ। अबको 15 दिनभित्र मतपत्र छपाईको काम सम्पन्न हुने र क्रमशः निर्वाचन केन्द्रमा ढुवानी गरिने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यका लागि हुने निर्वाचनमा उम्मेद्वारहरूको मनोनयनसँगै थप सुरक्षा सतर्कता अपनाइएको छ। निर्वाचनको सरगर्मी बढ्दै जाँदा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार बीच हुने चुनावी कार्यक्रम, उम्मेद्वारहरूको आवतजावत र बसाइमा कुनै पनि सुरक्षा चुनौती नहोस् भनी सुरक्षाको निकायको परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले निर्वाचनको मिति नजिकिँदै गर्दा निर्वाचन सुरक्षा तयारीसँगै उम्मेद्वारको सुरक्षालाई विशेष प्राथमिकतामा राखेर सुरक्षा निकायको परिचालन गरिएको बताउनुभयो। निर्वाचन सुरक्षालाई त्रुटिरहित बनाउन गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना तयार पारी कार्यान्वयन गरेको बताउनुभयो। शङ्कास्पद गतिविधि देखिए तत्काल सम्बोधन गर्ने गरी सुरक्षा तैनाथी भइसकेको छ। उम्मेद्वारको सुरक्षामा कुनै पनि समस्या सिर्जना नहोस् भन्ने उद्देश्यले सम्भावित क्षेत्रमा सादा पोसाकका प्रहरीको परिचालन समेत गरिएको छ। कतिपय चर्चित र हेभीवेट उम्मेद्वारका लागि सिनियर प्रहरीको कमान्डमा आवश्यक जनशक्ति खटाइएको छ। जेनजी आन्दोलनको क्रममा फरार भएका कैदी र लुटिएका हतियारबाट उत्पन्न हुन सक्ने सम्भावित चुनौती रोक्न चारवटै सुरक्षा निकायले संयुक्त र छुट्टा छुट्टै अपरेसन सञ्चालन गरिरहेकाले पनि त्यसबाट कुनै असुरक्षा महसुस गर्नुपर्ने अवस्था नरहेको पनि मन्त्रालयले जनाएको छ।
कैलालीको शान्तिकटान र उर्मा जोड्ने शिवगंगा नदीको बेलघाटमा पक्की पुल निर्माणको माग गरिएको छ। त्यस स्थानमा पुल नहुँदा वडा कार्यालयसँगको सम्पर्कमा कठिनाई भइरहेको र वडा नम्बर 16 र 17 का नागरिक प्रत्यक्ष रूपमा प्रभावित भएको स्थानीयहरूले बताएका छन्।
पक्की पुल नहुँदा धनगढी जान बेली पुल हुँदै लामो दूरीको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। यसका कारण विवाह, विभिन्न सामाजिक कार्यक्रम तथा बिरामीको उपचारका क्रममा समेत समस्या हुँदै आएको छ। यस निर्वाचनमा शिवगंगा नदीमा पक्की पुल बनाउने विश्वासिलो आधार दिने दललाई टोलवासीले समर्थन गर्ने मनसाय बनाएका छन्। दुई नदीले घेरेको टापुका नागरिक भएकाले वडा कार्यालयसँग सहज सम्पर्कका लागि पनि पक्की पुल अनिवार्य रहेको स्थानीय पशुपति देवी सार्कीले बताउनुभयो।
अब हाम्रो झुलुङ त्यो पुल त भइसकेको छ सर। अब हाम्रो गाडी हारी बिरामी पऱ्यो भने गाडीमा जाउँ भन्यो भने अलि समस्या, गाडी त्यो एम्बुलेन्समा बोलाउँ भने गाडीको समस्या छ।
नदीमा रहेको झुलुङ्गे पुलले केही सहज भए पनि सबै आवश्यकता पूरा गर्न नसकेको स्थानीयको भनाइ छ। सो टोलमा दलित समुदायका 68 घर परिवार सहित चौधरी समुदाय गरी करिब 168 घर परिवारको बसोबास रहँदै आएको छ। विगतमा विभिन्न राजनीतिक दलहरूले पटक पटक शिवगंगा नदीमा पुल निर्माण गर्ने आश्वासन दिए पनि कार्यान्वयन नभएकाले विश्वास जित्ने गरी पक्की पुल बनाउने दललाई यसपालि मत दिने स्थानीय अस्मिता चौधरीले बताउनुभयो।
पुलको आवश्यकता धेरै छ हामीलाई। बाढी पहिरो आयो भने, कहिलेकाहीँ धान कुटाउन मिल जङ्गल जानु पऱ्यो भने हामीलाई अप्ठ्यारो हुन्छ।
अब गाडी ल्याउँ भने पनि हाम्रो बाटो छैन, गाडीको बाटो उहाँबाट फेरि आउनु त कति दुःख पार्छ।
विभिन्न निकायमा पहल भए पनि हालसम्म पक्की पुलको योजना कतैबाट स्वीकृत नभएको धनगढी 15 को वडा कार्यालयले जनाएको छ। 15 नम्बर वडाकी वडा सदस्य मंगली सार्कीले स्थानीय जनताको माग जायज रहेको बताउनुभयो।
यहाँको जनताको इच्छा अनुसार त्यही हो, एउटा पक्की पुल भइदिए अलि हामीलाई राम्रो हुन्थ्यो।
र स्कुल हो।
पक्की पुल अभावमा छोटो दूरीमा रहेको बस्तीमा घन्टौं घुमेर पुग्नुपर्ने बाध्यता छ। त्यसैले पक्की पुल नै यस क्षेत्रका जनताको मुख्य माग रहेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कञ्चनपुरमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 66वटा मतदान स्थल अति संवेदनशील सूचीमा राखिएको छ। तीन निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा 132 मतदान स्थलमध्ये 66वटा मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको हो। कञ्चनपुर भारतसँग सीमा जोडिएको जिल्ला भएकाले पनि अति संवेदनशील मतदान स्थलको संख्या बढिरहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले बताउनु भएको छ। उहाँका अनुसार संवेदनशील तोकिएका मतदान स्थलको स्थलगत अनुगमन भइरहेको छ। अनुगमनका क्रममा अधिकांश मतदान स्थल राम्रो देखिएको र केहीमा खुला सीमा नाकाको कारण सुरक्षा चुनौती देखिएकाले त्यसका लागि विशेष सुरक्षा रणनीति अपनाइएको छ। कञ्चनपुरमा 132 मतदान स्थल रहेका छन्, जसमध्ये 66वटा अति संवेदनशील, 40वटा संवेदनशील र 26वटा मतदान स्थल सामान्य रहेका छन्। त्यसैगरी 360 मतदान केन्द्रमध्ये 49 सामान्य, 119 संवेदनशील र 192 अति संवेदनशीलमा राखिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज देशका पश्चिमी क्षेत्रहरूमा वर्षा र हिमपातको सम्भावना रहेको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव अहिले गण्डकी तथा लुम्बिनी प्रदेशसम्म फैलिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भागका केही ठाउँहरूमा मध्यम वर्षा भएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार गैरातीदेखि सुदूरपश्चिम क्षेत्रबाट न्यून चापीय प्रणाली सक्रिय भएको र त्यसको प्रभाव पूर्वतर्फ सरिरहेको छ। तराई भागमा भने सामान्य मात्रै प्रभाव रहने मौसमविद अधिकारीले बताउनु भएको छ। गएको शुक्रबार र शनिबार दुई दिन पश्चिम नेपालमा वर्षासँगै उच्च क्षेत्रमा हिमपात भएको थियो। वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार आज र भोलि हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात तथा वर्षा हुने भए पनि ठूलो झरी नपर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको दोस्रो बैठकमा दुईवटा विधेयक पेश भएका छन्। सरकारको तर्फबाट बैठकमा दलित अधिकार सम्बन्धी र जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयक पेश भएको हो। सदनमा छलफलपछि विधेयक पास गरेर कार्यान्वयनमा लगिनेछ।
लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको दोस्रो बैठकमा दुई विधेयक पेश भएका छन्। मंगलबार दिउँसो बसेको बैठकमा दलित समुदायको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि पेश भएको हो। उक्त विधेयक सरकारको तर्फबाट प्रदेशसभामा सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले पेश गर्नुभयो। त्यस्तै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्नुभएको छ। त्यस्तै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरको कार्यालयबाट पुनर्विचारका लागि फिर्ता आएको लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि पुनः पेश भएको छ। सरकारका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले उक्त विधेयक पेश गर्नुभयो। सभामुख तुलाराम घरती मगरले विधेयकमाथि सैद्धान्तिक प्रस्तावका लागि निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। दोहोरी मतका आधारमा विधेयकमाथिको सैद्धान्तिक छलफलको प्रस्ताव पारित भएपछि प्रदेशसभा सदस्य तुलसीराम शर्माले विधेयकमाथि सुझाव दिनुभएको थियो। मन्त्री ढकालले प्रदेशका विभिन्न क्षेत्रहरूको अनुसन्धान गरेर त्यसका सम्भावना बुझ्ने र कानुन बनाएर कार्यान्वयन गर्ने गरी विधेयक ल्याइएको जवाफ दिनुभएको छ।
प्रदेशभित्र रहेका बौद्धिक वर्ग, कला क्षेत्र लगायतका सबै क्षेत्रहरूलाई का त्यसका सम्भावनाहरूलाई खोज्ने, सम्भावनाहरूलाई उजागर गर्ने र त्यसलाई कानुन बनाएर हामीले प्रदेशभित्र ती सम्भावनालाई उजागर गर्ने हिसाबले हामीले विधेयक बनाएर यो प्रदेश सभाबाट पास गरेर हामीले अगाडि बढाएका थियौँ।
बैठकमा सभामुख घरतीले तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित नेकपाका धनबहादुर मास्की, बाँकेबाट निर्वाचित कृष्ण केसी, यसैगरी बर्दियाबाट नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित धर्मबहादुर चौधरी, यसैगरी रूपन्देहीबाट निर्वाचित लोकतान्त्रिक समाजवादी पार्टीका कन्हैया भानियाले प्रदेश सभा सदस्यबाट राजीनामा दिएको र उक्त 4 पद रिक्त रहेको जानकारी गराउनु भएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली प्रदेशमा पछिल्ला वर्षहरूमा बालबालिका तथा किशोर किशोरीहरू नसर्ने रोगबाट प्रभावित भएको पाइएको छ। 20 वर्ष मुनिका 950 जना बालबालिका मानसिक रोगसँग सम्बन्धित रहेको र उनीहरूको उपचार भइरहेको कर्णाली प्रदेश अस्पताल सुर्खेतका सर्जन डाक्टर सुभाष शर्माले बताउनु भएको छ। तीमध्ये साइकोसिस, अटिजम लगायत समस्या भएका यी व्यक्तिहरूमा बढी देखिएको छ। कम उमेरमा मानसिक स्वास्थ्य समस्या बढ्नु चिन्ताजनक रहेको उहाँको भनाइ छ। मुटु सम्बन्धी रोगका 27, मधुमेहका 10, अटिजम डिसअर्डरका 10 र दमका 5 र क्यान्सरका 1 जना बालबालिका उपचारमा छन्। अस्वस्थ जीवनशैली, पत्रु खानाको बढ्दो प्रयोग, शारीरिक गतिविधिको कमी, मानसिक तनाव र डिजिटल उपकरणको अत्यधिक प्रयोगले बालबालिकामा नसर्ने रोगको जोखिम बढेको देखिएको छ। सन्तुलित जीवनशैली र खानपान समस्याको समाधानको उपयुक्त विकल्प हुने शर्माले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले आगामी वर्षदेखि यस सम्बन्धी नीतिगत व्यवस्था गरेर प्रदेशभर कार्यक्रम सञ्चालन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पछिल्लो 6 महिनामा पाल्पामा 7 जना नयाँ कुष्ठरोगका बिरामीहरू भेटिएका छन्। स्वास्थ्य कार्यालयका निमित्त प्रमुख टुक प्रसाद पोखरेलका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्म 7 जना कुष्ठरोगका नयाँ बिरामीहरू भेटिएका हुन्। सबैभन्दा बढी रामपुर नगरपालिकामा 2 जना र निस्दी गाउँपालिकामा 2 जना कुष्ठरोगका बिरामीहरू रहेका छन्। पूर्व खोला, बगनासकाली, तिनाउ गाउँपालिकामा एक एकजना कुष्ठरोगका बिरामीहरू रहेको पोखरेलले बताउनु भएको छ। जिल्ला अस्पताल पाल्पा, रामपुर अस्पताल र अन्य स्वास्थ्य संस्थामा बिरामीको उपचार भइरहेको छ। रम्भा गाउँपालिका, तानसेन नगरपालिका, रेब्दीकोट गाउँपालिका, रैनादेवी छहरा र माथागढी गाउँपालिकामा भने कुष्ठरोगी नरहेको निमित्त प्रमुख पोखरेलले बताउनुभयो। नयाँ 7 जना बिरामी फेला परेसँगै चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कुष्ठरोगीको संख्या 17 पुगेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। क्यान्सर प्रभावितहरूका लागि सहयोग र सचेतना जगाउँदै पूर्वको चिवा भन्ज्याङबाट सुरु भएको साइकल यात्रा सुदूरपश्चिमको झोलाघाट पुगेर सकिएको छ। डाक्टरहरू, क्यान्सर पीडित र साइकल यात्री सहित 14 जनाको टोलीले चिवा भन्ज्याङदेखि झोलाघाटसम्मको यात्रा पूरा गरेको हो।
क्यान्सर प्रभावित व्यक्ति, डाक्टर र अन्य साइकल यात्रीहरू गरी 8 जना साइकल यात्रीहरूले पुस 17 गते पाँचथरको चिवा भन्ज्याङदेखि सुरु गरेको साइकल यात्रा मंगलबार बैतडीको जुलाघाट पुगेर सम्पन्न भएको छ। क्यान्सर प्रभावितहरूका लागि कोष सङ्कलन गर्ने र क्यान्सर सम्बन्धी सचेतना अभियान सञ्चालन गर्दै आएको टोलीले मंगलबार बैतडी पुगेर आफ्नो यात्रा समापन गरेको हो। धुलीखेल अस्पतालको सहयोगमा साइकल यात्रीहरूको टोलीले 1800 किलोमिटरको साइकल यात्रा पूरा गरेको छ, जसमा 2 जना क्यान्सर प्रभावित व्यक्तिहरू समेत सहभागी थिए।
यो कार्यक्रमको मूल उद्देश्य भनेको चाहिँ यो हामी एउटा सर्भाइभल भएर म लाइक कविताजी, उहाँ पनि क्यान्सरको थर्ड स्टेजमा स्टिल अहिले पनि उहाँ थर्ड स्टेजमा अगाडि बढिराख्नु भएको छ, क्यान्सरसँग फाइट नै गरिरहेको छ। हामी पनि क्यान्सरबाट आउट भइसकेको छैन, निक्लिसकेको छैन, अझै पनि स्टिल हामी फाइट नै गरिरहेको छु। तर गर्दा गर्दै पनि यस्तो खालको प्रोग्रामहरू किन नराख्ने त, एउटा च्यालेन्ज पनि हो, लाइक क्यान्सर अरू नन क्यान्सर जसले पनि त यो एउटा कसैले पनि अहिलेसम्म एकैपटकमा फेरि यो 1800 किलोमिटरको दुरी एकैचोटि यसरी चाहिँ सुरु गरेर इन्डिङ गर्न सकेको छैन र गर्नु पनि भएको छैन।
क्यान्सर लाग्यो भन्दैमा चाहिँ नि हाम्रो जिन्दगी सकिँदैन र हामीले सामान्य जीवन पनि जिउन सकिन्छ भन्ने म यो सन्देश दिन चाहन्छु भनेर चाहिँ नि म निस्केको। र जहाँसम्म लाग्छ मलाई फोन आएको अनुसार 4-5 जना दिदीबहिनीहरूले फोन गर्नु भइसक्यो र जहाँसम्म लाग्छ मैले यो यसमा हिँडेको चाहिँ नि म सफल भएको जस्तो लाग्यो।
पुष्पलाल मध्यपहाडी लोकमार्ग पुरै यात्रा साइकलमा गरेका उनीहरूले बाटोमा पर्ने विद्यालय, क्याम्पस तथा समुदायमा क्यान्सर रोगबाट बच्ने उपायका बारेमा समेत सचेतना फैलाउँदै आएका थिए। साइकल यात्राको अन्तिम बिन्दु बैतडीको जुलाघाट पुगेको टोलीलाई मंगलबार जुलाघाट स्थित सशस्त्र प्रहरीको बीओपी, प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला स्थित सुरक्षा निकाय तथा स्थानीयहरूले स्वागत गरेका थिए। पछिल्लो समय सहर र ग्रामीण क्षेत्रका समुदायमा समेत क्यान्सर जस्तो जटिल रोगले पीडित हुनेहरूको संख्या बढ्न थालेपछि धुलीखेल अस्पतालको अगुवाईमा सचेतना सन्देश फैलाउन साइकल यात्रा गरिएको हो।
बाट ताली बजाइकन
यो एकदमै टायरिङ हो। हर्कजीले पनि भन्नुभयो यो कतिवटा डाँडा उक्लियो, कतिवटा झरियो होइन। टोटल अलमोस्ट 52,000 मिटर्सको उकालो भने धन्न धन्न 6 चोटि सगरमाथा चढे बराबर, त्यो पनि सी लेभलबाट। अब त्यस्तो चाहिँ त्यो गाह्रो काम पनि जो सम्पन्न गर्न सक्यो त्यसमा चाहिँ एकदमै खुसी छु। अनि अब यो टिममा आबद्ध सबै अब जस्तो अब धुलिखेल हस्पिटल त मेन पार्टनर भइहाल्यो।
साइकल यात्रामा सहभागी क्यान्सर प्रभावितहरू हर्क लामा र कविता चित्रकारले क्यान्सर प्रभावित भएर मृत्युसँग लडिरहेकाहरूले समेत 1800 किलोमिटरको पूर्व पश्चिम साइकल यात्रा गर्न सकिन्छ भन्ने सन्देश प्रस्तुत गरेका छन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, जुलाघाट, बैतडी।
सुदूरपश्चिम प्रदेशमा सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक सचेतना अभिवृद्धि गर्ने उद्देश्यसहित ट्राफिक सप्ताह तथा सडक दुर्घटना न्यूनीकरण विशेष अभियान सुरु भएको छ। सप्ताहव्यापी कार्यक्रम प्रदेशका सबै 9वटै जिल्लाहरूमा सञ्चालन हुने जनाइएको छ।
सभ्य नागरिकको चिनारी सडक दुर्घटना न्यूनीकरण हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ धनगढीबाट औपचारिक रूपमा अभियानको उद्घाटन गरिएको हो। कार्यक्रमको पहिलो दिन धनगढीमा प्रभात फेरी आयोजना गरिएको थियो। पृथ्वीनारायण चोकदेखि धनगढी बजारसम्म निकालिएको प्रभात फेरीमा नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, विद्यार्थी तथा सरोकारवाला निकायको सहभागिता रहेको थियो। प्रभात फेरीमा फगलाइटको प्रयोग, अनिवार्य हेलमेट, मोबाइल फोन प्रयोग नगर्ने, जेब्रा क्रसिङ प्रयोग जस्ता सन्देश प्रवाह गरिएको थियो।
त्यसै गरी पैदल यात्री लगायत आम नागरिकसँग आवश्यक समन्वय एवं सहकार्य गरी विभिन्न ट्राफिक सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु।
सुदूरपश्चिम प्रदेशमा करिब 2022 किलोमिटर कच्ची सडक तथा 4422 किलोमिटर ग्राभेल सडक रहेको उल्लेख गर्दै प्रहरीले सवारी दुर्घटना विरुद्ध सामूहिक अभियान आवश्यक रहेको बताएको छ। सडकको अवस्था, मौसम र सवारी साधनको क्षमता अनुसार सवारी चलाउन चालकलाई आग्रह गर्दै सवारी धनीले गाडीमा जीपीएस प्रणाली जडान गरी निगरानी गर्नुपर्ने सुझाव पनि दिइएको छ।
पुर्याउनु पर्ने हुन्छ। यदि हामीले सबैले आफ्नो क्षेत्रबाट यसलाई सुधार गर्न सक्यौँ भने सवारी साधनको वृद्धि भए पनि त्यो अनुपातमा चाहिँ कम दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, यदि हामी तपाईँको प्रयास भयो भने।
कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले दुर्घटना हाम्रो घर छिमेकमै देखिनुपर्ने बाध्यता रहेको उल्लेख गर्दै दुर्घटना न्यूनीकरणका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनुभयो। उहाँका अनुसार सवारी चालकको लापरवाही, सडकको दुरवस्था तथा सम्बन्धित निकायबीचको समन्वय अभाव दुर्घटनाका मुख्य कारण हुन्।
ट्राफिकको नियम पालना नगर्दा कति भयावह अवस्थामा हामी गुज्रिरहेका रहेछौँ भन्ने कुरो हामीले आत्मसात गरिसकेका छौँ। यो प्रदेशमा पहाडतिरको त त्यति होइन होला, तर विशेष गरी कैलाली नै हुनुपर्छ अलिक बढी।
सप्ताहव्यापी कार्यक्रम अन्तर्गत दोस्रो दिनदेखि सबै ट्राफिक कार्यालय मार्फत सवारी चेकजाँच तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय, यातायात व्यवसायी, चालक तथा पैदल यात्री लक्षित कार्यक्रम, रक्तदान, स्वास्थ्य तथा आँखा जाँच, जनचेतनामूलक नाटक, प्रतिबद्धता पत्रमा हस्ताक्षर र पुरस्कार वितरण गर्दै सातौं दिन ट्राफिक सप्ताह समापन गरिने आयोजकले जनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
अब शेयर बजारको समाचार। शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 42.58 अङ्कले घटेर 2726.51 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स समूहको सेयर सबैभन्दा धेरै 2.42% ओह्रालो लागेको छ। आज 224वटा कम्पनीको सेयर घटेकोमा 34वटाको बढेको छ। यस्तै 2वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 16 अर्ब 35 करोडको कारोबार भएकोमा आज 333वटा कम्पनीको 3 करोड 2 लाख किता सेयर 14 अर्ब 16 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनमा आचार संहिता उल्लङ्घनका गतिविधिहरू रोक्न निर्वाचन आयोग सक्रिय, अनुगमन अधिकृतहरूलाई पूर्ण अधिकार प्रत्यायोजन। प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूको सुरक्षामा विशेष प्राथमिकता, उम्मेद्वारहरूको सुरक्षा तथा सूचना सङ्कलनमा सादा पोसाकका प्रहरीहरू परिचालन। सुदूरपश्चिमबाट न्यून चापीय प्रणाली सक्रिय, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागमा वर्षा र हिमपातको सम्भावना। दलित अधिकार र जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयक लुम्बिनी प्रदेश सभामा पेश, सदनमा छलफलपछि पास गरेर कार्यान्वयनमा लैजाने। र कर्णालीका बालबालिका तथा किशोर किशोरीमा नसर्ने रोगको प्रभाव, सन्तुलित आहार तथा मानसिक स्वास्थ्य सम्बन्धी विषयमा सजग रहन चिकित्सकहरूको सुझाव। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।